हामीहरू डिक्सम अन्तर्गत टिभी च्यानल हेर्दै आउँदै गर्दाखेरि चाहिँ हाम्रो डिक्सममा सिग्नल हुँदा हुँदै पनि कहिलेकाहीँ अटोमेटिक च्यानलहरू हराउँदाखेरि, कुनै सेटिङहरू बिग्रिएर या कुनै चलाइरहेको सेटिङहरू बिग्रियो, हामीले पहिले चलाए जस्तो सहज भएन भनेदेखि हामी त्यसलाई फेरि फ्याक्ट्री सेटिङ गरेर जस्ताको त्यस्तै बनाएर टिभी च्यानल फेरि हामी डिक्सम अन्तर्गत हेर्ने गर्दथ्यौँ। मैले यो सम्बन्धी भिडियो पनि बनाएको थिएँ। अब आजभोलि चाहिँ साथीहरू डिक्समले नयाँ खालको अल्ट्रा स्मार्ट एचडी बक्स भन्ने ल्याएको छ। यो चाहिँ भनेको पहिलाको बक्स भन्दाखेरि फ्याक्ट्री सेटिङ गर्नको लागि फरक छ, यसका फिचरहरू पनि फरक छन्, यसमा आउने जुन मेनु छ त्यो पनि फरक छ। नजाने साथीहरूको लागि यदि हजुरकोमा पहिलेको बक्स छ भनेदेखि त समस्या भएन, त्यही पनि यो भिडियोमा हेर्न अनुरोध गर्दछु। किनभनेदेखि अब तपाईँहरूको घरमा यदि त्यो बक्स बिग्रियो भने फेरि रिप्लेस गर्दाखेरि तपाईँले पाउने भनेको यही खालको बक्स हो। तसर्थ तपाईँलाई फ्याक्ट्री सेटिङ गर्नको लागि जरुरत पर्दाखेरि चाहिँ यो भिडियो हेर्नुभयो भने फेरि आउने समयमा तपाईँलाई पनि काम दिन सक्छ भनेदेखि यदि हजुरकोमा नयाँ बक्स भर्खर जोड्नु भएको छ भनेदेखि तपाईँकोमा पक्कै पनि अहिलेको नयाँ यो अल्ट्रा स्मार्ट एचडी बक्स नै हुन्छ। यसमा फ्याक्ट्री सेटिङ हामीले कसरी गरेर चाहिँ पहिलाको जस्तै च्यानल जस्ताको जस्तै बनाउने, सेटिङहरू कसरी जस्ताको जस्तै बनाउने भन्ने कुराहरू थाहा पाउन सक्नुहुन्छ। तसर्थ भिडियो तपाईँको लागि मोस्ट इम्पोर्टेन्ट छ। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। साथै हजुरहरू नयाँ मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ, डिक्सोम सम्बन्धी रिलेटेड हुनुहुन्छ भनेदेखि चाहिँ मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। किनभनेदेखि म डिक्सोम सम्बन्धी र डिक्सोम फाइबर नेट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ कुराहरू लिएर यस च्यानल अन्तर्गत आइरहनेछु। योभन्दा अगाडिको सेटअप बक्स जुन स्मार्ट एचडी बक्स थियो यसमा चाहिँ भनेको हामीहरू पहिला मेनु बटन थिचिसके पछाडि यो खालको इन्टरफेस खुल्थ्यो र सिधै हामी टुल्समा आएर ओके गर्थ्यौँ। टुल्समा आएर ओके गरिसके पछाडि यहाँनिर देख्न सक्नुहुन्छ फ्याक्ट्री सेटिङ छ। फ्याक्ट्री सेटिङमा ओके गरेर हामीले चारवटा पाँच चारवटा जिरो हालेर हामीले एस गरिदिने बित्तिकै फ्याक्ट्री सेटिङ हुन्थ्यो भने अब अहिलेको साथीहरू जुन यो अल्ट्रा स्मार्ट एचडी बक्स भनिन्छ त्यसमा चाहिँ यो खालको फिचर आउँदैन, अलिक फरक खालको फिचर आउँछ। अब साथीहरू यो खालको अहिलेको यो नयाँ अल्ट्रा स्मार्ट एचडी बक्समा चाहिँ भनेको जब हामी मेनु बटन थिच्छौँ नि, मेनु बटन थिचेपछि फरक खालको इन्टरफेस आउँछ, तपाईँहरू देख्न सक्नुहुन्छ है। यहाँनिर पहिलेकोमा फरक आउँथ्यो, यसमा फरक आउँछ। तसर्थ पनि मैले यो भिडियो तपाईँहरूलाई बनाउन लागिराखेको हुँ, किनभने हामीहरूले कुनै पनि बेलामा फ्याक्ट्री सेटिङ गर्न जरुरत पर्दछ, त्यसको लागि सहज होस् भनेर नि मैले यो भिडियो बनाएको हुँ। अब साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ यो मुनिपट्टि सबभन्दा माथिकोमा जुन एउटा गोलोमा चाहिँ हाइलाइट भएको छ त्यो सिएमा हाइलाइट भएको छ है। अब हामीहरूले पहिला चाहिँ टुल्समा गएर चाहिँ फ्याक्ट्री सेटिङ निकाल्थ्यौँ भने यसमा फरक छ। यसमा चाहिँ हामीले च्यानलभित्र गएर चाहिँ फ्याक्ट्री सेटिङ निकाल्नुपर्ने हुन्छ। अब यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि चाहिँ यसलाई दायाँ बायाँ सार्नको लागि चाहिँ जुन पनि हामीले भोल्युममा चाहिँ यो रिमोटको चाहिँ भोल्युम तल सानो ठुलो बनाउनको लागि चाहिँ यो साइडको बटनहरू थिच्यौँ, यो बटनको सहायताले चाहिँ हामीहरूले यसलाई चाहिँ दायाँ बायाँ सार्न सक्छौँ। यसरी हामी अब सार्दै जाने यहाँनिर र डिस्प्लेमा पनि हेर्दै जाने हाम्रो फ्याक्ट्री सेटिङ भएको चाहिँ कुन डिस्प्लेमा आउँछ भनेर। अब म सार्दै जान्छु, नेटवर्कमा गइयो, अब फेरि सार्दै जान्छु, यहाँनिर च्यानल भन्ने आयो है। यो च्यानलमा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ मुनिपट्टि सबैभन्दा डिलिट अलको मुनि फ्याक्ट्री सेटिङ भनेर लेखिएको छ है। सबै एकचोटि हेर्दै जाउँ के के छ यहाँ। एकचोटि इन्स्टलेसन छ, सिस्टम छ, यहाँ धेरै यसको जम्मै फिचरहरू फरक छ। यसको बारेमा अर्को भिडियोमा लिएर आउने छु होइन। यसमा धेरै फिचरहरू एड गरिएको छ। अब यहाँ चाहिँ हामीले सिधै च्यानलमा यो हामीले भोल्युमलाई दायाँ बायाँ सार्दै गइसके पछाडि जब च्यानलमा पुग्छ, च्यानलमा पुगिसके पछाडि मुनिपट्टि यहाँनिर EPD, channel edit, channel information, FAB list अनि के अरे डिलिट अल, त्यसको मुनि फ्याक्ट्री सेटिङ भन्ने छ। त्यहाँदेखि मुनि पनि अझै छ, हामी त्यहाँदेखि मुनि नजाउँ किनभने हामी अहिले फ्याक्ट्री सेटिङ गर्दैछौँ। फ्याक्ट्री सेटिङ गर्नको लागि चाहिँ यहाँ मुनि देखेको फ्याक्ट्री सेटिङलाई हामीले सिधै क्लिक गरिसके पछाडि अब पहिलाको बक्सामा हामी जसरी चारवटा जिरो हान्थ्यौँ यसमा पनि सेम त्यसरी नै चारवटा जिरो सुई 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 हान्यौँ भनेदेखि हामीलाई यस र नो भन्छ होइन। त्यसपछि हामीले भोल्युम बटन थिचेर चाहिँ यसमा सारेर ओके गरिदियौँ भनेदेखि चाहिँ हाम्रो यो फ्याक्ट्री सेटिङ हुन्छ। हामीहरूको यदि सेटअप बक्समा चाहिँ सिग्नल पनि छ, त्यत्तिकै सिग्नल हुँदाहुँदै पनि च्यानलहरू हराए, हामीलाई सेटिङहरू कुनै बिग्रियो भनेदेखि चाहिँ यो रिसेट गरिसक्यौँ भनेदेखि फ्याक्ट्री सेटिङ गरिसक्यौँ भने जस्ताको तस्तै हुन्छ। र तपाईँले यो पनि याद गर्नुहोला, पहिलाको भन्दा यो बक्सा धेरै फास्ट पनि छ है। पहिलाकोमा यो फ्याक्ट्री सेटिङ गरिसकेर च्यानल आउनलाई निकै टाइम लाग्थ्यो, वेट गर्नु पर्थ्यो। अहिलेकोमा फटाफटी च्यानल सर्च हुन्छ र च्यानलहरू पनि फटाफटी निस्किहाल्छ। पहिलाको भन्दा धेरै एडभान्स राम्रो पनि छ यो अहिलेको बक्स, धेरै फास्ट पनि छ। तपाईँहरू देख्नुभयो कति छिटो क्विक यसले फुल स्क्यान गरिसक्यो होइन। पहिलाकोमा निकै टाइम लाग्थ्यो। यसरी हामीहरूले जस्तो सुकै च्यानलहरू बिग्रिँदा ओर्दा, च्यानलहरू हराउँदा ओर्दा यसरी 211वटा च्यानल फाउन्ड गरिसक्यो यसले। अब हामीले ओके गरिदियौँ भनेदेखि हाम्रो पहिले जस्तो थियो त्यस्तै हाम्रो च्यानलहरू जम्मै जस्ताको तस्तै भएर हामीले चलाउन सक्छौँ।
साथीहरू, यसरी नै हामीले अहिलेको नयाँ यो अल्ट्रा स्मार्ट एचडी बक्सलाई पनि फ्याक्ट्री सेटिङ गरेर हामीहरूको कुनै पनि च्यानलहरू हरायो, यदि हाम्रोमा सिग्नल छ भनेदेखि भने जस्तै सिग्नल छ 45 प्लस 60 70 सिग्नल छ, तर पनि च्यानलहरू अटोमेटिकली हरायो, कहिले नेपाली मात्रै आयो, कहिले हिन्दी मात्रै आयो, कहिले स्पोर्ट मात्रै आयो भने पनि हामीले यसरी चाहिँ फ्याक्ट्री सेटिङ गऱ्यौँ भनेदेखि जस्ताको तस्तै हुन्छ। कुनै सेटिङै बिग्रेको छ भने पनि हामीलाई चलाउन असहज भइरहेको छ अघि पछिको भन्दाखेरि पनि हामीले फेरि फ्याक्ट्री सेटिङ गऱ्यौँ भने जस्ताको तस्तै हुन्छ भनेर नजान्ने साथीहरूको लागि पक्कै पनि यस टिप्सले काम दिन्छ भनेर मैले अहिलेको नयाँ यो अल्ट्रा स्मार्ट एचडी बक्सलाई पनि फ्याक्ट्री सेटिङ गरेर तपाईँलाई सिकाएको छु। कस्तो लाग्यो? यदि भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला भन्दै फेरि नेक्स्ट भिडियोमा भेट्ने नै छु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त बाई।